अहिले नेपालको परिवेशमा हेर्ने हो भने हामीलाई सुन्न अनि हेर्न र देख्न पनि लाज लाग्छ। वास्तवमा भन्ने हो भने यो कुरा चाहिँ हजुरले थाहा पाइसक्नु भएको छ र हजुरलाई चाहिँ मैले आज विशेष भन्न गइरहेको जुन चाहिँ नेपाली साथी हुनुहुन्छ र उहाँ चाहिँ कोरिया गइसकेपछि जब कोरियाको इन्छनमा प्रवेश गर्नुहुन्छ र प्रवेश गरिसकेपछि उहाँलाई अथवा के पर्छ, अब त्यो त भित्री कुराहरू होला अथवा आफ्नो समस्या होला, त्यो समस्या थियो भने चाहिँ त्यही बेलामा भन्नु थियो अथवा त्योभन्दा अगाडि नै आफूले प्रब्लम सल्भ गर्नुपर्ने थियो। तर उनले चाहिँ त्यो नभनिकन जब इन्छन झरिसकेपछि त्यहाँ चाहिँ अरू सम्पूर्ण चेक जाँच पनि हुने गर्थ्यो, तर त्यो चेक जाँच हुनु अगाडि नै उनी चाहिँ त्यहाँबाट भागिसकेका छन् र आफ्नो साथीसँग केही कुराहरू मिलाएर उनी त्यहाँबाट भागेका छन्। तर यो भनेको एकदमै लापरवाही छ र अहिले नेपालीहरू यतिसम्म भेडा भइरहेका छन् कि जुन चाहिँ कोरिया जाने नेपाली साथीहरूले धेरैले यस्तो गर्नाले अहिले जति पनि नयाँ साथीहरू हुनुहुन्छ जुन चाहिँ एउटा आफ्नो सुनौलो भविष्य देखेर मजाले स्टडी गरिरहनु भएको छ हैन, त्यत्रो साथीहरूको भविष्य सबै धरापमा रहेको छ यिनै यस्तै भेडाले गर्दाखेरि। अब अहिले भन्ने हो भने कोरियामा एकदमै धेरै नराम्रो व्यवहार गर्ने हैन, एकदमै धेरै चाहिँ अभद्र भनेर चाहिँ नेपालीहरू चिनिने गर्छन्। जुन चाहिँ हाम्रो यो 2008 सम्म चाहिँ एकदमै राम्रो, एकदमै नेपालीहरू एकदमै राम्रा हुन्छन्, सज्जन हुन्छन्, काम गर्छन्, मेहनती हुन्छन् भन्ने एउटा छाप थियो कोरियनहरूलाई भने। तर अब हामीले अहिले 2008बाट यताको हिसाबमा कुरा गर्ने हो भने अहिले चाहिँ नेपालीहरू एकदमै खतम छन् भन्ने कुरा उनीहरू बुझ्छन्, किनकि नेपालीले व्यवहार नै त्यही अनुसार गरेका छन्। अब अहिले एक हिसाबले कुरा गर्ने हो भने यस्तो घटनाहरू दिन प्रतिदिन भइरहेको छ साथीहरू। जस्तै हजुरहरूले धेरै न्युजहरू पनि थाहा पाइसक्नु भएको छ होला हैन, कतिपय कोरियनमा गइसकेका साथीहरूले चाहिँ महिना दिन नहुँदा काम छोडिदिने, काम परिवर्तन गरिहाल्ने हैन। अनि त्यसपछि धेरै साथीहरूले चाहिँ कोरिया गएर आफ्नै एउटा सङ्घ सङ्गठन बनाउने र त्यो सङ्घ सङ्गठन बनाएर आफ्नै तरिकाले हिँड्ने, आफ्नै तरिकाले जिउने, आफ्नो तरिकाले काम गर्ने, त्यस्तो धेरै न्युजहरू पनि हामीले सुनिरहेका छौँ। र अस्ति भर्खरको घटना पनि थियो जुन चाहिँ आफ्नै साथी, आफ्नै नेपालीको टर्चरले चाहिँ एकजना साथी चाहिँ सुसाइड गर्न बाध्य हुनुभएको थियो। यस्तो घटनाहरूले गर्दा हामीलाई असर पर्ने भनेको, प्रत्यक्ष असर पर्ने भनेको हामीलाई हो। जस्तै हामी जति पनि अहिले पढेर बसिरहेका छौँ, जति पनि मजाले प्रिपेयर गरेर बसिरहेका छौँ हैन, हामी चाहिँ कोरिया जाउँला भनेर यति प्रिपेयर गरेर बसेका छौँ, लास्टमा चाहिँ यिनीहरूको त्यो मेन यस्तो गल्तीले गर्दाखेरि लास्टमा हामीलाई चाहिँ एकदमै असर पर्न जान्छ। साथीहरू, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? वास्तवमा यस्तो कुरा गर्ने हो भने यसरी नै यस्तै हुने हो भने चाहिँ अभियसली कोरियाले चाहिँ पक्कै नेपाललाई चाहिँ रोग गराउनेछ र कोरिया चाहिँ अब जान पाउने छैनन् जहाँसम्म मलाई लाग्छ, किनकि हामीले चाहिँ यस्तो धेरै व्यवहार गरिसकेका छौँ र कोरियनहरूले नेपाली चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तोसम्म भयो भन्ने एउटा छाप पनि बनाइसकेको छ। त्यो भनेको एकदमै हाम्रो लागि नराम्रो। र अब अहिले एक हिसाबले कुरा गर्ने हो भने जस्तै हामीले भर्खरै साथीहरू रोस्टरमा कति धेरै साथीहरू हुनुहुन्छ हैन, पास भएर बसेको साथीहरू कति धेरै छन् र रोस्टरमै इस्यु हुन बाँकी कति साथीहरू छन् हजुरले आफै पनि भन्न सक्नुहुन्छ। र अहिले अरू देशको हिसाबमा नेपालको हिसाबमा कुरा गर्ने हो भने नेपालबाट एकदमै कम रूपमा इस्यु भइरहेको छ, एकदमै कम रूपमा हैन। त्यो पनि एकदम अहिले मान्छे चाहिँ एकदमै लाँदैन। त्यस्तै हिसाब गर्ने हो भने सबभन्दा बढी चाहिँ पहिला नेपालबाटै मान्छे लाने गर्थ्यो, तर अहिले भने यो सबै यस्तै यस्तै बिहेभ गर्नाले, यस्तै यस्तै व्यवहार गर्नाले नेपालीहरूले गर्दाखेरि अहिले चाहिँ नेपालबाट मान्छेहरू त्यस्तो मजाले चाहिँ लान पनि खोज्दैन हैन। अनि अब यो यस्तो घटनाहरू धेरै छन् र अस्ति नै यही सी बिल्डिङको कारणले गर्दाखेरि दुईजना युवाहरूले ज्यान गुमाउनु परेका थियो हैन। अब त्यहाँनिर पनि एकदम यो नेपालीहरू बुझ्ने हो कि नबुझ्ने हो कि अथवा यस्तै गरेर यस्तै गरे हुन्छ भन्ने टाइपको मानसिकता भएर हो अथवा के भएर हो त्यो त अब हामीलाई पनि थाहा भएन। तर वास्तवमा भन्ने हो भने यस्तो यस्तो कुराले गर्दाखेरि उनीहरूले त ल ठिक छ जान पाएनन्, त्यो कुरा स्वाभाविक भयो हैन। तर अब उनीहरू पछिको जति पनि साथीहरू हुनुहुन्छ, जति पनि आफूले चाहिँ मजाले मेहनत गरौँला, अलि समय मजाले चाहिँ आफ्नो मेहनत दुःख पसिना जे जस्तो भयो भने दुःख सुख गरौँला भनेर जति पनि इच्छा आकाङ्क्षा बोकेर पढ्ने विद्यार्थी हुनुहुन्छ, त्यो पढ्ने विद्यार्थीहरूको त सपना त्यसै चकनाचुर हुने नै भइहाल्यो हैन। सो अब यसमा चाहिँ धेरै कुरा बुझ्न जरुरी छ साथीहरू। तर हामी जस्तो नेपाली जस्तो भेडा कोही पनि छैन र हामीले वास्तवमा कुरा कसैको सुन्दैनौँ पनि र बुझ्दैनौँ पनि। यस्तै गर्ने हो भने अब सम्भवतः यसरी नै इपिएस खारेज हुन्छ अनि लास्टमा चाहिँ जाने भनेको त्यही खाडीमा, र खाडीमा गएर चाहिँ 48 घन्टा गोटिएर 40-50 हजार कमाउने बाहेक अरू विकल्प कुनै पनि हुँदैन। यस्तै गर्दै जाने हो भने, यस्तै र व्यवहार गर्दै जाने हो भने। र अहिले त्यही हिसाबले कुरा गर्ने हो भने एसयुको रोस्टरमा त्यत्रो साथीहरू हुनुहुन्छ, एक त एसयु भइरहेको छैन र यस्तै यस्तै घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्, जुन चाहिँ नेपालमा जति सक्दो नेपाललाई चाहिँ नराम्रो नेगेटिभली वेले देखाउने काम मात्र भइरहेका छन् कि एउटा पोजिटिभ वेले चाहिँ यसरी देखाऊँ है नेपालको मान्छेहरू पनि यस्तो राम्रो छन् अथवा नेपाल नराम्रो भए पनि मान्छेहरू चाहिँ राम्रो छन्, इमान्दार छन् भन्ने एउटा छाप चाहिँ बिगारिसकेका छन्, जुन चाहिँ पहिला एकदमै राम्रो छाप रहेको थियो र पहिला म्याक्सिमम् नेपालको मान्छेहरू कोरिया जाने गर्थ्यो भने अहिले भने त्यो अवस्था छैन साथीहरू। अहिले भने बरु अरू देशलाई चाहिँ एकदमै विशेष प्राथमिकता दिन थालेको छ र अहिले नेपाललाई चाहिँ एकदमै त्यो हेप्ने प्रवृत्ति बढेको छ। त्यो कारण भनेको नेपालीहरूले नै गर्दा हो। त्यो चाहिँ हामीले सोच्ने गर्छौँ कि कोरियनहरूले हामीलाई हेप्यो भन्छौँ होला, तर जब नेपालीहरूले त्यो माहौल बनाए, त्यो वातावरण क्रिएट गरे, त्यसरी नै उनीहरूले पेल्न अथवा हेप्न चाहिँ त्यो माहौल बनिसकेपछि उनीहरूले त्यसरी हेप्या हो जहाँसम्म मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब यत्रो मेहनत गर्छ मान्छेले होइन, वर्षौनी मेहनत गर्छ अनि त्यत्रो दुःख गरेर कोरियन भाषा पास गर्छ, अनि पास गरिसकेपछि कति जान नपाएर डिप्रेसनको शिकार भइसकेका छन्। र अब त्यो जान पाइसकेको मान्छे भने अनि त्यो उहाँ कोरिया उडिसकेपछि त्यसलाई भाग्नुपर्ने जरुरी त पक्कै केही थिएन होला होइन। यदि ल उसको पर्सनल केही त्यस्तो प्रब्लम थियो भने उसले चाहिँ आफैले पहिला आफूले प्रब्लम सल्भ गरेर पनि त हिँड्न सक्थ्यो होला अथवा कोअर्डिनेट गर्न सक्थ्यो होला, केही कुराहरू बुझ्न सक्थ्यो होला होइन। अब त्यो चाहिँ त्यस्तो गरेर त्यस्तो लापरवाही काम गरिसकेपछि कतिसम्मको मूर्ख होला नेपालीहरू, कतिसम्मको मूर्ख होला के भन्ने। यस्तै यस्तैले गर्दाखेरि सब मुछिने भनेको नेपाली नै हो र असर पर्ने भनेको हामी जस्तो युवाहरूलाई हो, अरू कसैलाई पनि केही होइन। अनि जब इन्सन झरिसकेपछि फेरि हाम्रो सम्पूर्ण त्यहाँ चेक जाँच हुन्छ, हामी चाहिँ डाइरेक्ट त्यहाँबाट काममा जान पनि मिल्दैन होइन। इन्सन तपाईँ जब नेपालबाट इन्सन चाहिँ एयरपोर्ट झरिसकेपछि सम्पूर्ण चेक जाँच हुन्छ त्यहाँ चाहिँ तपाईँहरूलाई अब त्यहाँ ज्याकेटहरू टोपीहरू पनि दिन्छ र त्यहाँनिर तपाईँले त्यहाँ अभिमुखीकरण तालिम पनि लिनुपर्ने हुन्छ, 72 घन्टाको हुन्छ जुन चाहिँ होइन। तपाईँले जब 72 घन्टाको अभिमुखीकरण तालिम लिएर सक्नुहुन्छ अनि त्यसपछि बल्ल तपाईँ चाहिँ कम्पनीमा प्रवेश गर्ने हो। हामी इन्सनमा गइसकेपछि डाइरेक्ट कम्पनीमा जाने भन्ने हुँदैन, त्यो सम्पूर्ण चेक जाँच गरेर 72 घन्टे तालिम लिइसकेपछि मात्र हामी चाहिँ के गर्छौँ, कम्पनीमा जान पाउँछौँ है त। अनि अब त्यत्रो गर्नको लागि उसलाई त्यति गर्नको लागि के गाह्रो भयो होला त होइन। अब त्यो मान्छे अहिले भागिरहेको छ, त्यो भनेको उसको लागि एकदमै रिस्क हो र यदि ऊ पक्राउ पर्यो भने चाहिँ सिधै नेपाल फर्किन्छ र उसलाई चाहिँ कोरिया जानको लागि सधैँभरिलाई बन्देज गराइदिन्छ। सो त्यो भएर उसको अहिले चाहिँ डकुमेन्टहरू सबै त्यो इस्युदेखि लिएर सबै प्रोसेसहरू त अब डकुमेन्टहरू त्यहीँ लिस्टमै हुन्छ होइन, त्यो सबै उसको प्रोसेस भइरहेको छ। र यस्तै गर्ने हो भने साथीहरू हामी चाहिँ जति पनि नेपालीहरू छौँ र जति पनि कोरियाको भविष्य सोचेर अथवा आफ्नो भविष्यलाई चाहिँ उज्जवल बनाउने सोचेर अगाडि बढिरहेका छौँ, सबैजना चाहिँ एकदमै सचेत हुन जरुरी छ। र यस्तै यस्तै काम गर्ने हो भने चाहिँ भोलि हामी कोरिया जाने बाटो चाहिँ बन्द हुनसक्छ भन्ने चाहिँ मेरो एउटा धारणा हो। सो त्यो भएर तपाईँको आफ्नो समस्या छ, केही समस्याले तपाईँ गुज्रिरहनु भएको छ, तपाईँलाई गाह्रो छ भने तपाईँले त्यो प्रब्लमलाई चाहिँ पहिले आफैले सल्भ गर्ने कोसिस गर्ने हो, यानि कि गइसकेर सक्सेस भएर गइसकेपछि त्यसलाई चाहिँ लात हानेर हिँड्ने होइन। काम भनेको दुःख सुख जहाँ गए पनि जे गए पनि दुःख सुख जहाँ गएर जसो गर्दा पनि त्यो दुःख भन्ने कुरा जसलाई पनि हुन्छ, तर फरक यति हो कि तपाईँले चाहिँ त्यो दुःखलाई कस्तो रूपमा लिनुहुन्छ र सुख पर्दा कस्तो रूपले म त्यो प्रकट गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ। सो त्यो भएर दुःख भयो भनेर चाहिँ आत्तिने अनि सुख भयो भनेर चाहिँ मात्तिने गर्ने काम हुँदैन। दुःख हुन्छ त, दुःख अनुसारको पैसा पनि त छ त कोरियामा, तर त्यो कुरा किन बुझ्दैनन्? सो त्यो भएर मैले भन्न चाहेको यति हो कि हामी जति पनि नेपालीहरू छौँ यो सबै कुरामा एकदमै सचेत हुन जरुरी छ होइन। हामीले यस्तै यस्तै उपद्रव उपद्रव व्यवहार गर्न थाल्यो भने चाहिँ कोरियाको बाटो बन्द हुन सक्छ र हामी चाहिँ अन्धेलमा पर्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा धारणा हो। सो हजुरहरूलाई के कस्तो लाग्छ, हजुरले यो भिडियो हेरिसकेपछि के कति कुरा बुझ्नुभयो र के जस्तो लाग्यो होइन, अथवा के अझै यसमा केही थप्नुपर्ने कुराहरू अथवा नबुझेको कुराहरू र अझै यस्तो भइदिए बेटर हुन्थ्यो भन्ने टाइपको कुराहरू त्यस्तो केही छ भने हजुरले भन्नुहोला। सो आजको भिडियोमा रहेर विशेष गरी मैले यो केही सुझाव सल्लाहको बारेमा अथवा जे होस् एउटा सानो भिडियोबाट चाहिँ केही कुराहरू इन्फर्मेसन गराउन चाहन्थेँ, जुन चाहिँ हामी नयाँ जति पनि साथीहरू छौँ उहाँहरूले चाहिँ एकदमै बुझ्न जरुरी छ। सो पक्कै पनि आशा छ भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको भिडियोमा रहेर चाहिँ बेसिक हजुरलाई यो कुराहरू जानकारी गराउन चाहेँ, जुन चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा थियो। र अब यो त खास भिडियोमा हुने कुरा मात्र हो, बुझ्न त कसैले बुझ्दैनन्, त्यही भने जति सक्दो यो भिडियोलाई सेयर गर्ने कोसिस गर्नुहोला, अरू साथीहरूमाझ पनि पुर्याउने कोसिस गर्नुहोला र हाम्रो च्यानल चाहिँ भिजिट गर्दै गर्नुहोला है त।